अलिकति सर, अलिकति
है के भयो अलिकति थोरै जानकारी गराउनु सर।
रविलाई अमानवीय व्यवहार गरेको विषयमा मानव अधिकार आयोगबाट बयान दिएर फर्कियो प्रहरीको जम्बो टोली। प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ, प्रहरी प्रवक्ता तथा डीआईजी दानबहादुर कार्की सहितलाई राष्ट्रिय मानव अधिकार आयोगले सोधपुछ गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई अमानवीय व्यवहार गर्दै मानव अधिकार हनन गरेको बारेमा सोधपुछ गर्न एआईजी सहित प्रहरी प्रशासनलाई आयोगले बोलाएको थियो। सोमबार दिउँसो करिब 1.5 घण्टा लामो बयान लिएर उनीहरू फर्किएका हुन्। बयानपछि आयोग बाहिर रहेका सञ्चारकर्मीसँग भने प्रवक्ता कार्की सहित प्रहरीले कुराकानी गर्न अस्वीकार गरेका छन्। मङ्सिर 20मा मध्यराति 12 बजे प्रहरीले लामिछानेलाई चितवनबाट पोखरा लगेको थियो। सोपछि रासोपाले 2 कार्तिकमा रवि पक्राउ परे यता नै प्रहरीले विभिन्न किसिमको मानसिक यातना दिने काम गर्दै आएको भन्दै आयोगमा उजुरी दिएको थियो। राज्य संयन्त्रबाट सभापति लामिछानेलाई अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएको भनी आयोगलाई ध्यान आकर्षण गराएको थियो। त्यसअघि शुक्रबार रविको पत्नी निकिता पौडेल पनि राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता गराएकी थिइन्। लामिछानेको व्यक्तिगत डायरीको गैर कानुनी रूपमा कब्जा गरी गोपनीयताको अधिकारको उल्लङ्घन गरेको, गैर कानुनी हिरासतमा राखिएको, कानुनी परामर्शको उचित अवसर नदिएको, मानवीय सम्मान वा आत्मसम्मानमा चोट पुर्याउने प्रयास भइरहेको भन्दै उजुरी दर्ता गरेकी हुन्।
अलिकति सर, अलिकति
है के भयो अलिकति थोरै जानकारी गराउनु सर।
किसिमले भनेको थियो, त्यसको लागि मानव।
अलिकति सर, अलिकति।
है, के भयो अलिकति थोरै जानकारी गर्नुहुन्छ सर?
यति बेला तपाईँ देख्न सक्नुहुन्छ, यस बेला मानव अधिकार आयोगमा प्रहरी उच्च ओहदाका एआइजी साथै डिआइजी दानबहादुर कार्की पनि आउनुभएको छ। हामी यहाँ तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला जुन किसिमले रवि लामिछानेमाथि मानव अधिकार हनन भयो भनेर जुन किसिमले भनिएको थियो, त्यसकै लागि यति बेला मानव अधिकार आयोगमा एआइजी तथा डिआइजी तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य।
सर, हामीले केही सोध्न मिलेर
अलिकति सर, अलिकति।
है, के भयो अलिकति थोरै जानकारी गर्नुहुन्छ सर?
एआइजी साथै डिआइजी दानबहादुर कार्की किसिमले भनिएको थियो, त्यसकै लागि मानव अधिकार आयोगमा एआइजी तथा
सचिवज्यू कता हो? कति?